श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। श्री परब्रह्मणे नमः। बर्हापीडाभिरामां मृगमदतिलकां कुण्डलां क्रान्तगण्डां कञ्जाक्षं कम्बुकण्ठां स्मितयुगलमुखं स्वाधरीनास्तवेणुं श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवतिशतवृता ब्रह्मगोपालवेशम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका मङ्गल्यमय कथामृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। परम मंगलमय भगवानका दिव्य अमृतहरू आस्वादन गरेर राजर्षि परीक्षित बडो प्रसन्न हुनुभयो, बडो उत्साह, सारा प्रकारका दुःखहरू उहाँले बिर्सिनुभयो। मलाई श्राप परेको छ भन्ने भावना पनि बिस्तारै बिस्तारै हट्दै गयो।
हामीले जब आफूलाई फुर्सद राख्दछौँ नि सज्जन वृन्दहरू, तब अनेक प्रकारका विचारहरू परिभ्रमण घुम्न आउँदछ। त्यसैले जीवले ब्रह्मानन्द सत्स्वरूप वस्तुमा आफ्नो बुद्धि विचार भावहरूलाई यदि लगाइदिने हो भने फेरि बाहिरी चिन्तन पनि मङ्गलमय हुने गर्दछ। विकारमय वस्तुको सोच गर्न मन प्रवेश गर्ने अनुकूल समय मिल्दैन। यसैले राजर्षि परीक्षित पनि आज म मर्दछु, म घर त्यागेर आएँ, सारा राज वस्तुहरूलाई परित्याग गरेर आएँ भन्ने भावनालाई उहाँले बिर्सिँदै हुनुहुन्छ। एकाकार भगवानको तन्द्रामा, भगवानको दिव्यमय कथा अमृत श्रवण लाभमा आफ्नो मन लागिरहेको छ। भगवानको दिव्यमय दर्शनको आनन्द लिइरहनु भएको छ। शुकदेव महामुनिलाई वन्दन गर्नुभयो, हे शुक, हजुरका मुखारबिन्दबाट कुन्दनपुर नरेश राजा भीष्मकी पुत्री रुक्मिणीको दिव्यमय विचार एवं मङ्गलमय भगवानको स्वरूपको गान गरेर लेखिएको पत्र अथवा प्रेषित गरिएको पत्र श्रवण गरेर मलाई बडो दिव्यता आनन्द आयो भगवान। वास्तवमा जीवले यस्तै प्रकारद्वारा नाशवान संसारको सुखमय वस्तुलाई छोडेर यदि भगवान परमात्माको चरणको आश्रय लिन्छ भने त्यो फेरि दुखी होला र यो जगत पनि सुखमय हुन्छ। यो शरीर समाप्त भएपछि त्यो जीव सुखी हुन्छ, भगवानसँगै गएर मिल्दछ। त्यसैले धर्म गर्नुको अर्थ सबै चिज परित्याग गर्नु होइन। धर्म गर्नुको अर्थ नाशवान वस्तुमा प्रवेश गरेर त्यसैलाई सबै थोक हो भनेर बुद्धि विवेक विचार सारा वस्तुलाई त्यही अर्पण गरेर आफू पनि त्यहीँ गएर नमर्नु, यसको नाम हो। बच्नुको उपाय नै सत्सङ्ग हो, धर्म हो। त्यसैले धर्मले सर्वदा धारण गर्नका लागि सिकाउँदछ। यस्तो दिव्यमय वचन श्रवण गरेर भगवान मलाई बडो आनन्द आयो। शुकदेव स्वामीले आज्ञा छ, धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जी रेणव। राजन, तपाईँ धन्यशाली हुनुहुन्छ। तपाईँका पूर्वजहरू धन्यशाली थिए, बडो धर्मात्मा थिए, जसको कल्याणका लागि भगवान परमात्मा बारम्बार गोठालो गर्नुहुन्थ्यो। भगवान परमात्मा साक्षात द्वारिकाधीश प्रभु काम्य वनमा गुहामा बसेर गुप्तवासमा लुकेर बसिरहेको अवस्थामा पाञ्चाली सहित तिम्रा पुर्खाहरूलाई कल्याण गराउनका लागि गोविन्द पाल्नुभयो, द्वारिकाधीश पाल्नुभयो र भगवानले पुरुषोत्तम योग सिकाउनुभयो। बारम्बार गाउनु, तपाईहरूले स्नान गर्नु, दिव्यमय फलादिहरू दान गर्नु, उपवास बस्नु र बारम्बार के गाउनु? भगवानले सिकाउनुभयो पुरुषोत्तम भगवानको योगहरूको पाठ गर्नु। कृष्ण मुरारी गिरवरधारी मोर मुकुट पीताम्बरधारी। यो भगवान परमात्मा यस्तो प्रकारद्वारा सुशोभित हुनुहुन्छ। त्यही पुरुषोत्तम भगवान बारम्बार जीव मात्रको परम कल्याणका लागि यहाँ आउनुहुन्छ। के गाउने भन्दाखेरिमा पुरुषोत्तम भगवानका यशहरू गाउने, त्यो भगवानका मङ्गल्यमय स्वरूपहरूको गान गर्ने र बारम्बार प्रकारद्वारा जीव मात्रले परम कल्याणका लागि पुरुषोत्तम भगवानका नामहरू उच्चारण गर्ने। यसो गर्नाले कल्याण हुँदछ। यस समयमा गरिएका दिव्यमय हामी जो अधिक मास भन्दछौँ नि, यो अधिक मासलाई भगवानले पुरुषोत्तम महिना भनेर नाम दिनुभएको छ। आफू पुरुषोत्तम वैकुण्ठनाथ परमात्मा भएको हुनाले सबैले अधिक मास अथवा मलमास भनेर त्यागेको हुनाले भगवानले यसलाई आफूसँग राखिबक्सेको छ, आफूसँग टाँसिएर राखिबक्सेको छ। आफ्ना जति पनि सिद्धिहरू आफूसँग रहन्छन्, आफ्नो कलाहरू रहन्छन्, सम्पूर्ण कलाहरू मलमास अथवा पुरुषोत्तम योगलाई नै दिनुभयो, मलमासलाई प्रदान गर्नुभएको छ। त्यसैले फुर्केर सबै 12 महिनाहरूभन्दा पनि फुर्केर बसेको महिना भनेको 13 महिना हो। यो सारा शास्त्रपुञ्जहरूभन्दा पनि माथि छ। तपाईहरू बारम्बार कल्याणका लागि कृष्ण माधवम हरि बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम हरि कृष्ण माधवम राम बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम पुरुषोत्तम हरि आदि पुरुषम पुरुषोत्तम हरि आदि पुरुषम कृष्ण माधवम राम बालमुकुन्दम पुरुषोत्तम हरि आदि पुरुषम अथवा अनादि निधनम श्रेय परधर्मो भयावह। अनादि वस्तुलाई छोडेर हामी अन्यत्र धर्महरूतिर हिँड्न लाग्यौँ, राम्रा राम्रा सुकिल्ला मुकिल्ला भएर भने त्यहाँ भयावह डरलाग्दो स्थान आउँछ है। त्यही भएर सर्वदा आफ्नी आमा राम्री, आफ्ना पिताजी राम्रो हुनुहुन्छ, आफूलाई ज्ञान दिने गुरु राम्रो हुनुहुन्छ, आफू जुन भूमिमा जन्मेका छौँ त्यो मातृभूमि राम्रो हुन्छ। यदि हामीलाई त्यो विषयलाई हामीले भुल्न गयौँ भने हामीलाई परचक्रीहरूको सजाय हामीले भोग्नु पर्दछ। त्यसैले भगवानले आज्ञा भयो स्वधर्म, यो नै धर्म हो। त्यसैले पुरुषोत्तम योगको सर्वदा आश्रय ग्रहण गरेर तपाईहरूले के गर्नुहोस् भन्दाखेरिमा यो दुःखलाई नाश गर्नुहोस्। हो, त्यही भगवान पुरुषोत्तम परमात्माको मङ्गल गान हजुर गर्दै हुनुहुन्छ राजन। उहाँको दिव्यमय लीला र भगवानका मङ्गल्यमय गान भीष्मका सुता रुक्मिणीले पनि नारदका मुखारविन्दबाट श्रवण गर्नुभएको छ। त्यसैले बारम्बार उनी यही गाउँदछिन्, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अथवा हे भुवन सुन्दर भगवान, हजुरको नामैले मात्र पनि मेरो अन्तःकरण शुद्धि भइसकेको छ। मैले यो जगतमा जति पनि राजा राजपुरुषहरू मलाई विवाह गर्नका लागि मेरा दाजुभाइहरूले भने बमोजिम आइरहेका छन्, मेरो विवाहको समय हुन लागिरहेको छ, सखी मण्डलहरू सब तयारी भइरहेका छन्, मेरा विवाहका लागि बराती आउनेवाला जन्ती आउने बेहुलो भएर यस्तो प्रकारद्वारा जनहरू आउन लागिरहेका छन्, मलाई पाणी ग्रहणको समय हुन लागिरहेको छ। शिशुपालादिको यस्तो प्रकारको विवाहको स्वभाव मसँग हुँदैछ। भगवान कृपा गरेर मलाई हजुरले पाणी ग्रहण यदि गरिबक्सेन भने, उहाँले अठोट पनि गर्नुहुन्छ, गरिबक्सेन भने यो प्राण मैले त्यागिदिनेछु। त्यही भएर सज्जन वृन्दहरू, महिलाहरूको जब हाम्री छोरी बेटीहरूको विवाह हुन लाग्दछ नि, उनले केही मन परेको कोही छ कि जिज्ञासा राख्नु। विवाह गरिसक्नुभयो, अरूसँगै विवाह पाणी ग्रहण गराइदिनु भयो, भोलि काम लागेन, अन्तै गए, सबैलाई दुःखै दुःख हुन्छ। जिज्ञासा गर्नु एकचोटि, किनकि अरू मन अन्तै पो कतै गइरहेको छ कि, परिभ्रमण गरिरहेको छ कि, सोधखोज गर्नु अनि विवाह गराइदिनु, यसमा मङ्गल हुन्छ। रुक्मिणी महारानीले आज्ञा भयो, भगवान यदि हजुर सवारी भइबक्सेन भने मैले प्राण आहुति गर्छु। म कसैको घरमा गएर गृहवधु हुन चाहदिनँ। मलाई ती दैत्यहरूका साथमा गएर बस्नु पनि छैन, राजावासाहरूसँग गएर राजावासा हुनु पनि छैन। मलाई गोठालो नै भला किन नहोस्, मलाई त्यो सुन्दर भुवन सुन्दर चाहियो। सम्पूर्ण विश्व ब्रह्माण्डमा वृष्णिवंशमा प्रवर बनेर मानिनुभएका वृष्णिवंशका ज्योतिरूप साक्षात् भगवान नारायण स्वरूप हजुर हुनुहुन्छ। त्यसैले मेरा हृदय कमलमा सर्वदा हजुर नै राज गर्नुभएको छ। सारा देवहरूले हजुरको उपासना गर्नुहुन्छ। त्यस्तो भुवन सुन्दरसँग के मैले साइन जोड्न मिल्दैन होला? मलाई सहज प्रकारले साधे महाम त्वाम प्रपन्ना, सन्त महायोगेश्वरहरू सर्वदा हजुरको नै गुणगान गाउँदछन्, योगेश्वरहरू हजुरकै गुणगान गाउँदछन्, भक्तवृन्दहरू हजुरकै गुणगान गाउँदछन्, इन्द्रादि गण देवता गणहरू बारम्बार जय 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 हजाजित दोष अग्रिवृत्त गुणाम भनेर गान गर्दछन् भगवान। त्यस्तो भगवानलाई आज मैले पति रूपमा प्राप्त गर्नुपर्छ, मेरा स्वामी रूपमा मैले प्राप्त गर्नुपर्दछ। किनकि म भनिरहेकी छैन, मेरो हस्तकमल र मेरो पदकमललाई हेरेर बाल्यकालमा नै नारद मुनिले यो शब्द बताइसक्नु भएको छ। त्यसैले म त्यो दिनदेखि नै हजुरकी हुँ। सर्वदा मैले त्यही गुण कुन दिन आउला र त्यो परमात्मासँग, मेरो विभुसँग, मेरो यारसँग म सम्बन्ध जोड्न सकौँला भन्ने मेरो भावनामा कौतूहल थियो। तर आज अझै मलाई पठाउन लागिसके, किनकि मेरो रुक्मी, रुक्मरथ, रुक्म बाहु, रुक्मकेश, यी दाजुभाइहरूलाई हजुर मन पर्दैन। उनीहरूलाई मन परोस् नपरोस् त्योसँग मतलब छैन भगवान, तर मलाई हजुर मन पर्छ। हजुरले पक्कै मलाई मन पराइबक्सिन्छ होला, किनकि अहम भक्त पराधीनो भनेर हजुर आज्ञा भएको छ। त्यसैले जो पनि जीवले यदि नारायण परमात्मासँग सम्बन्ध जोड्दछ भने जगत मिलाउने काम त उसैको हो नि, जगत त उसैको हो नि भगवान। यस्तो गम्भीर शब्दहरू राजन रुक्मिणीले पत्रमा लेख्नु भएको छ। सो पत्र जब भगवानले ब्राह्मणका हस्तकमलबाट देख्नुभयो, भगवानलाई थाहा छ यो कुरा, किनकि भगवान त आत्मा राम हुनुहुन्छ। हामीले यहाँ मनमा राखेको विषय त्यो परमात्मालाई ज्ञान भइसकेको हुन्छ। हामीले यहाँ जप तप ज्ञान ध्यान गरिरहेका हुन्छौँ नि, यो कस्तो जीव हो, कसरी उपासना गरेको छ, उसलाई ज्ञान हुन्छ। त्यसैले सन्त महामुनिन्द्र विशेष जनहरू ढोल झ्याम्टा स्याम्टा नबजाई हल्ला सल्ला नगरिकन एकान्तमा बसेर ब्रह्मचिन्तन गर्दछन्, किनकि उसले सुनिरहेको हुन्छ। फेरि म जप गर्दछु, मैले पनि सुनिरहेको हुन्छ। त्यो भगवान परमात्मा थपक्कसँगले ढोकामा पाल्नुभयो, ब्राह्मण देवलाई स्वागत गर्नुभयो। केही खबर लिएर आउनुभयो ब्राह्मण देव? हजुर प्रभु, असाध्यै जरुर हजुरलाई पत्र लिएर आएको हो। कुन्दनपुरमा राजा भीष्मको सुताले रुक्मिणीले यो चिठी पठाउनु भएको छ। भगवानले चिठीलाई एक ठाउँमा राख्नु भएको छ। भगवानले पढिसक्नु हो नि, भगवानले खोलेर पढ्नु पर्दैन, किन ऊ सर्वव्यापक आनन्द स्वरूप हो। त्यसैले त्यो आनन्द घन परमात्मा सबैको भाग्य दिनेवाला, सबैको भाग्यको रचना गर्नेवाला, सबैलाई जीव मात्रको सृष्टिकर्ता, पालनकर्ता एवं संहारकर्ता महाकाल त्यही नारायण परमात्मा हो। भगवानले ब्राह्मणलाई उच्च आसनमा राखेर सम्मान गर्नुभयो। दारुकलाई आफ्नो रथ तयार गर्न लगाइबक्स्यो। कुन्दनपुरतिर भगवान प्रस्थान हुनुभयो। बारम्बार गान गरिरहनु भएको छ। गौरी महारानीको पूजा गरेर असाध्यै राम्रो श्रृङ्गार गरिएकी रुक्मिणी वरिपरि सखी मण्डलहरूले सजाइएका छन्, घेरेर लगेका छन्। पूजा गर्न अन्तपुरमा जानुभयो, बाहिर निक्लेर जसो एकोहोरो भएर उभिनु भएको थियो, उहाँले भन्नुभएकै थियो, म सबैजनाका अगाडि चुप्प लागेर उभिन्छु, त्यही उभिएकी यस्तो पोसाक लगाएकी म रुक्मिणी हो, हजुरले नचिन्नु होला नि। त्यसैले फेरि अर्कैले लिएर गइबक्स्यो भने त्यो पनि राम्रो हुँदैन, आफ्नो जनलाई चिन्नु पर्यो भगवान्।
आफ्नो प्रियसीलाई हजुरले चिनी बक्सिन्छ पक्कै भनेर बताउनु भएको थियो। सोही अनुसार भगवान परमात्मा आयो। भगवान त थाहा छ नि हजुरहरूलाई, किनकि भगवान सम्पूर्ण जीव मात्रका हृदय कमललाई चोर्नेवाला हुनुहुन्छ। ब्रज गोपीहरूले गाएका छन्, दही चोर्यौ माखन चोर्यौ मिश्री चोर्यौ नि, अरू सबै चोरिसक्यौ मनै चोर्यौ नि कृष्ण मनै चोर्यौ नि। के मात्रै बाँकी राखो त्यो चोरले। त्यसैले भगवान कृष्णको नाम चौरादिगण्यम शरणम प्रपद्ये अथवा चोरका राजा भगवान कृष्णलाई म बारम्बार वन्दन गर्दछु। यो नकारात्मक शब्दहरू आइलाग्न पनि सक्दछ कि जनहरूले भगवानै चोर रहेछ भन्दा ऊ चोर होइन सज्जन वृन्द, ऊ नराम्रो प्रकारको सांसारिक विषय भोग विलासमा डुबेका जनहरू आफ्ना भक्तहरूको संसारको दुःखलाई हरण गर्नेवाला हो, त्यसैलाई चोर्नेवाला हो। उसलाई कुनै प्रकारको जीवहरूको कल्याण गर्नका लागि नै भगवानले सो लीला गरिबक्सेको हो। त्यसैले भगवानले दही चोर्नुभयो, माखन चोर्नुभयो, मनलाई संसारको वृत्तिबाट ऊ पर त उठाइबक्स्यो। त्यस्ता करुणा निधान भगवानलाई म बारम्बार वन्दन गर्दछु। भगवान सवारी भइबक्स्यो। यस्तै प्रकारद्वारा गिरिजाको पूजा गरेर बाहिर उच्च राम्रो आफ्नो ठाउँमा उच्च स्थानमा उभिरहनु भएकी भीष्मका सुतालाई देख्नु भगवानले तुरन्तै गएर आफ्नो रथमा राखिबक्स्यो र द्वारिकातिर प्रस्थान गर्नुभयो। हल्ला भयो सबैतिर। अब विवाहको शुभ मङ्गलमय समय आयो। बेहुली कहाँ छिन् त, रुक्मिणी कहाँ छिन् त? कहीँ पनि छैन। पूजा गर्न गए कि पूजैबाट हरण गरेर चोरले लग्यो। चोर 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 भन्दै सबै दौडिन लागे। अथवा भीष्मका सुताहरू पुत्रहरू सबै पछि पछि दौडिन लागे। यो चोर्ने पक्कै, यो सबैको मनै चोर्ने यो कृष्ण हुनुपर्छ। अब हामी जसरी पनि यसलाई छोड्नेवाला छैनौँ भनेर पिछा गर्न लागे। रुक्मी, रुक्मरथ, रुक्ममाली, रुक्मबाहु, रुक्म केश, यिनीहरूलाई पनि राम्रो लागेन। राजसिक ठाँटले राजकन्याहरूसँग विवाह पाणी ग्रहणको कार्यक्रम हुनुपर्नेमा अब गोठालासँग, त्यही पनि गोठालाले हरण गरेर लिएर गयो, चोरेर लिएर गयो। ठाँट गरेर युद्ध गरेर जितेर लगेको भए पनि एउटा कुरा हुन्थ्यो। साह्रै नराम्रो लाग्यो भनेर बेहुलापट्टिकाहरू सबै युद्ध गर्नपट्टि निक्लिन लागे। राजा भीष्मकले विचार गर्नुभयो, होइन पहिलेदेखि नै हुन त रुक्मिणीले द्वारिकाधीशलाई नै मान्दथे, उसको भाग्यमा पनि यस्तै प्रकारको लेखिएको छ भनेर नारद महामुनिले बाल्यकालमा भन्नुभएको थियो। हामीले गल्ती गरेछौँ भनेर उहाँलाई महसुस भयो। यता राजन भगवान बडो ठाँटका साथमा ढोका खोला भन्नुहुन्छ। द्वारिकापुरीमा पुगिबक्स्यो, ढोका खोला। द्वारपालले ढोका खोले। दाउ दयालले देख्नुहुन्छ परैबाट, के भन्नुहुन्छ यहाँ भने, दाउ दयालले देख्नुभयो अनि कृष्ण कहाँ गएर आयौ तिमी? तिम्रो रथ पनि थिएन, दारुक पनि यहाँ थिएनन्, अनि तिमी पनि थिएनौ, कहाँ गएर आएको भन्दाखेरि, यी भगवान् म त विवाह गरेर आएको, गृहवधू बनाएर लिएर आएको, आशीर्वाद दिइबक्स्योस् दाजु भनेर बलरामज्यूलाई भन्नुभयो। थुक्क मरा, अरूले विवाह गरेर लान लागेको जनहरूलाई बोकेर हरण गरेर लिएर आइस भनेर दाउ दयालले कराउनु भयो। दाजुको काम के हो त भन्दा सबै चिजहरू मिलाउने काम हो। यसैले अनन्त शेष बलरामले भगवान कृष्णलाई ठाउँ ठाउँमा गाली गरिरहनुहुन्छ, ठाउँ ठाउँमा सजाय पनि दिइरहनुहुन्छ, यसो गर्नुहुन्न बाबु भनेर सल्लाह दिइराखिबक्सिन्छ। यो भगवानले आज्ञा भयो, उहाँले हेर्नुहोस् दाजु, यो यहाँदेखि यहाँसम्मको चिठी मलाई लेखेर यी ब्राह्मणलाई खबर पठाउनु भयो।
अनि त्यो मन उहाँको मनको भ्रान्ति भएको हो र मेरो होइन। उनले कामना गरिन्, मलाई नै वरण गरिन्, म राम्रो छु अरे, भुवन सुन्दर त्रिलोक स्वामी के के भनेर लेखेको छ हेरिबक्स्योस् न। अनि मैले त यो सबै हेरेर हतार हतार गरेर लिन गइहालेँ। ल दाउ दयाले आज्ञा भयो, ठिकै छ। अब कृष्णले ल्याइहाले, राम्रोसँगले धुमधामसँगले भगवान कृष्णको विवाह रुक्मिणीका साथमा द्वारवतीमा भयो। पिता माताजीले पनि आशीर्वाद दिनुभयो। द्वारिकापुरीमा धुमधामसँगले द्वारिकाधीश प्रभुका साथमा रुक्मिणीको विवाह महोत्सव भयो र सबै जनहरूले आनन्दले भगवानको मङ्गल गान गाउन लागे। सबै खुसी भएर आकाशबाट पुष्पवृष्टि हुन लाग्यो। तर रुक्मी भने असाध्यै कृष्णलाई मन पराउँदैनथे। यो कृष्ण भन्नेलाई हामीले नमारी हुँदैन भनेर पछि पछि चाहिँ द्वारिकापुरीतिर प्रस्थान गर्यो। तर द्वारिकापुरीमा आनन्दको उत्सव भइरहेको छ। रुक्मीलाई भगवानले मान मर्दन गर्ने विचार गरिबक्स्यो भन्ने प्रसङ्ग राजर्षि परीक्षितलाई शुकदेव स्वामीले श्रवण गराउनुभयो। सोही दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ क्रमशः। हरि ओम तत्सत्। जय श्री कृष्ण। हरि बोल। रुक्मिणी रमण भगवान की जय, द्वारिकाधीश की जय, राधा कृष्ण देव भगवान की जय, गौरी शंकर भगवान की जय। जय जय श्री राधे श्याम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।